नमस्ते, मनको बह हेरेर बस्नुभएका तपाईँ सम्पूर्णमा आज चाहिँ म झापाको किच्चकबधमा आएको छु। झापाको किचकबधबाट एउटा भिडियो बनाउँ भनेर यहाँसम्म हामी आएका छौँ र यहाँ हुनुहुन्छ उता पर हाम्रा सरहरू पनि हुनुहुन्छ। एकजना सर चाहिँ नानीकाजी सर यति क्यामेरामा हुनुहुन्छ र यहाँको थोरै बहुत अब हामीले प्राप्त गरे अनुसार केही जानकारी पक्कै पनि यहाँहरूलाई दिनेछौँ र मलाई लाग्छ आजको भिडियो सामग्री तपाईँहरूले पुरा हेरेर साथ पनि दिनुहुनेछ भन्ने आशा विश्वासका साथ अब लागौँ हाम्रो भिडियो सामग्रीतर्फ।
दास
ल यो चाहिँ कता लानु भएको?
यो झापा लाने सर। तिनवटा पो रहेछ त।
तिनवटा अगाडि र एउटा रहेछ। धानगाडा
त्यो धानगाडा भन्ने ठाउँमा चाहिँ
के भन्ने ठाउँ रहेछ यो धानगाडा?
धान गाडा, गाडा यहाँ चाहिँ धान गाडामा हालेर उँभो उँभो लाने गर्थे।
पहिला यो खेती धेरै भएर गाडामा लाने गर्थे, ट्र्याक्टरमा
अहिले चाहिँ धान ट्र्याक्टर भयो
धान गाडेको भने नि बुझिन्छ।
यो यहाँ धान अत्याधिक धेर भएर खाइ नसकेर नि ओखाइ पोखाइ भएर गाडेको अवस्था भएर यो धान गाडा भन्थ्यो।
गाडेको त्यो। अब अर्को छ नि त, त्यो धान हिलोमा गाडेर धेरै फलाउने भएको हुनाले धान गाडा भएको।
यो धान गाडाको
धान गाडा। अनि चाहिँ कसो अरे धान गाडा भनेको के अरे हाजी सर?
अब यो थुप्रैवटा रहेछ होइन। धान चाहिँ अब गाडामा कुदाएको पनि होइन, मिलमा लाँदाखेरि गाडामा लगेको एउटा, अर्को धान गाडेको ठाउँ, अनि अर्को कुरा फेरि कस्तो छ भने धेरै धान भएर चाहिँ अब यो लुकाउनका लागि चाहिँ माटो मुनि गाडेको भन्ने पनि अब अनुमान गर्न सकिन्छ के हो,
एउटा धेरै भएर पहेँलो नभएर अलिक गाढा गाढा रङको पराल भएको हुनाले।
त्यो पनि हुनसक्छ।
धेरै विश्लेषण गरे, तर अब यो खास चाहिँ के हो भने धान चाहिँ गाडामै लगेको अनुमान चाहिँ गर्नमा आयो, सुन्नमा पनि आयो, त्यस्तो कुरा चाहिँ बुझ्यो यहाँ आएर चाहिँ।
ल हामी चाहिँ हुलाकी राजमार्गमा छिरिसकेका छौँ। अब हुलाकी राजमार्गदेखि पूर्वपट्टि केचना कवल होइन सर, हामी केचना कवलतिर लागिरहेका छौँ। हाम्रो टिम चाहिँ ठुलो छ फेरि, जम्मा 400 जनाकोमा 400 जना 200वटा गाडी। अगाडि चाहिँ हुनुहुन्छ हाम्रो नानीकाजी सर र हरिदाई, यता चाहिँ छौँ दातराम सर र म। यतिखेर चाहिँ हाम्रो यात्रा चाहिँ यस्तो छ। यो झापाको यात्रा पनि कहिलेकाहीँ गरौँ भनेर हामी झापाको यात्रामा निस्केका छौँ। राजाघाट रहेछ यो चाहिँ। यहाँ चाहिँ ठुल्ठुला विशाल फाँटहरू अब पारीबाट देखिँदैछ। पुल पनि बनिरहेको अवस्था देखिरहेको छौँ। यो पक्कै पनि माई पुल हुनुपर्छ। यो माई खोला होइन सर, यो माई खोला, माई खोलाको पुलमा यहाँनिर चाहिँ अब यस्तो अवस्था देखियो। धेरैवटा गाडीहरू पनि यहाँनिर बिसाइरहेको अवस्था। अब यहाँ चाहिँ के रहेछ भन्ने कुरा चाहिँ पुल चाहिँ बनिसकेको अवस्था रहेनछ, बन्ने क्रम जारी रहेछ। अब हाम्रो गाडी चाहिँ छिर्छ छिर्दैन, पछाडि पनि नानीकाई सरहरू आउँदै हुनुहुन्छ। ओहो, यहाँ चाहिँ भाटे पुल रहेछ, एकैछिन है म निस्किन्छु। यहाँ चाहिँ यसरी पुलमा तर्नु पर्ने रहेछ। यहाँ बाख्रा पनि रहेछ है, बाख्रा पनि साइकलमा। यहाँनिर चाहिँ अब उहाँलाई अगाडि जान दिउँ। ल ल ल है ल ल ल जाउँ। ठ्याक्कै अब यो ठाउँ चाहिँ हुलाकीमा राजमार्ग अन्तर्गत पर्ने रहेछ। यो माई खोलाको पुल चाहिँ बनिसकेको छैन। यो हामीले यहाँ देख्न सक्छौँ, यहाँ आधीसम्म बनिसकेको छ भने केही भाग मात्रै अब बाँकी रहेको छ। अब यहाँको चाहिँ स्थिति यस्तो रहेछ। यहाँ चाहिँ खोला पनि सानो छ, माई खोलै हो पक्कै पनि। यो भाटाबाट बनाइएको पुल। ल है ल, बिस्तारो बिस्तारो। अड्के छ कि?
यहाँ चाहिँ समस्या यस्तो छ। अब यहाँ चाहिँ निकै खतराको अवस्था पनि छ। यहाँनिर बाटो नबनिसकेको स्थिति छ। त्यसो हुँदाखेरि अब यहाँ यात्रुहरूलाई अलिकति खतरा पनि छ। यहाँ एकदम पीडा रहेछ। यहाँ चाहिँ एकदम जोगिएर यात्रा गर्नुपर्ने रहेछ। बाइकका मुनि भाटाहरू छिर्ने अवस्था रहेछ। त्यसो हुँदाखेरि चाहिँ यहाँ दुर्घटना पनि हुने सम्भावना छ। तर अब यो समस्याको समाधान चाँडै नै हुनेछ। अब यहाँ यति पुल बनिसकेपछि अब थोरै मात्रै भाग रहेको हुँदाखेरि अब चाँडै नै यहाँनिर चाहिँ समस्याको समाधान हुने देखिन्छ।
निकै लामो खोलाको पिर चाहिँ नि
लामो छ, लामो। ठुलो खोला चाहिँ यता रहेछ नि त, नाउँ पनि रहेछ। यहाँ चाहिँ अब के छ, यहाँ चाहिँ अब बिल पनि तिर्नुपर्ने होला होइन? दुईटाको 100 रुपियाँ, तिनटाको, प्रत्येक साइकलको बाइकको एउटा 100 रुपियाँ। ठाउँको नाम के हो भन्नुहोस् न?
राजघाट।
राज के भन्नुभयो?
राजघाट।
राजघाट है। दुईटा बाइकको ल हाम्रो, यो दुईटा बाइकको
एकजना ओर्लेर जानु ल।
थाम्दैन। अब यो चाहिँ भर्खरै बनाएको रहेछ। यहाँनिर चाहिँ नाउँ पनि देखिन्छ। पुल चाहिँ माथि छ है, हामी चाहिँ मुनिबाट भाटे पुलबाट। यो राजघाट भन्ने पुल अघि हामीले परदेखि हेरेको अथवा देखेको पुल चाहिँ यो हो। यहाँनिर खण्ड खण्डमा छ पुल, निकै लामो फराकिलो ठाउँ रहेछ। फराकिलो ठाउँ भएको हुँदाखेरि यहाँनिर चाहिँ अब मोटरसाइकलसम्म तार्न सकिने भाटाको पुल बनाइएको छ। यहाँनिर चाहिँ अब खोला चाहिँ यता ठुलो रहेछ। हाम्रो साथीहरू चाहिँ परै आउँदै हुनुहुन्छ, सरहरू आउने क्रम जारी छ। साँगुरो ठाउँमा भेट भएछ। दाताम सर आइपुग्नु भएको छ। यस्तो छ स्थिति चाहिँ सर र भाटे पुलमा है राजघाट भन्ने। नानी काजी सर, नानी काजी सर चाहिँ आउँदै हुनुहुन्छ। पुरै स्पिडमा हानिदिनु भयो सरले। ल है ल, आवाज जावत पनि हुने रहेछ।
यो अहिले बिस्तारै बिस्तारै गर्नु है ल।
चारजनाको यात्रा
निकै लामो हुने छ त्यो।
लामै हुने रहेछ। यो माथिको जति नै झर्ने हुन्छ क्या हो, त्यति त हुँदैन होला।
कति हो त्यो?
हो यो बारी साइड परेर होला। यहाँतिर त पुरै खेती नै पनि गर्दा रहेछन्। यो त मेन बाटै रहेछ नि त। ए यो पुल पनि भाँचिएको रहेछ होइन? पुल पनि भाँचिएछ। ओ भी आकारको पुल, ल भी पुल पनि काटियो। अब यहाँनिर के लेखेको छ, 1 किलोमिटर के झापा बजार, झापा बजार पुग्न 1 किलोमिटर
झापा म आएको थिएँ।
झापा बजार।
कामाटोली भन्छ यहाँ नि माथिमा।
ए झापा बजार पुगिहालेछ त। यो रहेछ झापा बजार।
लल्लल खोला झापा चाहिँ यहीँबाट
ए
म ट्याक्कै सुरुङमा गएर थिएँ। यो परबाट यस्तो लागेको थियो नि, म यहाँ चाहिँ आएको छु, तर निकै पहिला झापा नै घरिघरि।
ए पहिल्यै रहेछ। एकपल्ट म पनि आउनु चाहिँ आएको छु। कहाँबाट आयो भने त्यो लक्ष्मीपुरदेखि तल झऱ्यो कि जस्तो लाग्छ। त्यो कहाँ हो कहाँ? पारदर्शी होइन? यहाँ चाहिँ के भनेको छ? बाह्रदर्शी
जनता चोकबाट उँधो जानु पर्यो, राजवंशी चोकबाट पूर्व जानु पर्यो हो त, त्यस्तै लाग्यो।
राजगढ झापा। हामी कता त? उकालो
होइन, ओह्रालो
ओह्रालो कि उकालो त? हुलाकी भयो, जनता, घेराबारी, बदपुर सिधै भनेको छ होइन? अलिक माथिदेखि
राजवंशी यो त जनता चोक हो नि त।
हामी जनता चोकमा छौँ होइन?
राजवंशी चोक कता?
राजवंशी चोकमा यता माथि भद्रपुर यतादेखि जान्छ। ए
ए यता माथि जाँदा भद्रपुर
यता माथि जानु पर्यो होइन? ए ल ल, कचन पल पुग्छ। ए के भन्ने ठाउँमा आइपुग्यो राजगढ। राजगढ भनेपछि अब हामी दाहिने यहाँ यतै भनेको छ होइन? यो चाहिँ चारकोसे झाडी अरे झापा।
चारको झाडी हात्ती पार्कमा आइपुग्यो है।
हात्ती पाल्ने ठाउँ होइन,
15 पालेको छ होला,
हात्तीको पार होला होइन? यहाँदेखि माथि आइज भनेर करेन्ट छोडिदियो,
तर यस्तो बाटो छ नि, परबाट रुख ल्याउँछन् र परदेखि फुत्तै किच्याउँछन् र नाघेर।
खिचाइदिन्छ। यहाँ त पुरै चियाबारी पो रहेछ त। माथि महमैमा डडुई छ, यहाँ चाहिँ डडुवा रहेछ। यो चाहिँ डडुवा बजार। ए भुसुडी हो, फुलको नामै भुसुडी।
भुसुडी भुसुडी पो नि।
भुसुडी।
किच्चकबध भन्नुभएको तपाईँहरू?
हजुर, किच्चकबध।
किच्चकबध गयो भने यताबाट पनि गइन्छ ज्ञानी चोकबाट होइन?
ज्ञानी चोकबाट।
हजुर, यहाँ पनि यहाँ मन्त्री चोक छ कि अगाडि, मन्त्री चोकबाट पनि जान्छ उता।
कुन छिटो हुन्छ?
छिटो त यो पनि हुँदैन, यहीबाट जान्छ, बिच बाटो जान्छ यो बाटो।
ए पिछे पछि जान्छ है। यता हो यता। पुरै मजाको नि त सुन्दैन है।
बाटो भुल्नुको फाइदा कता त यहाँ?
हामी यसो किच्चकबध हिँडेको कि यता कि यता हो?
एउटै हो, यताबाट गए पनि हुन्छ, यताबाट गए पनि हुन्छ, बाटो पुग्ने त्यही हो।
यो छिटो यही हो।
ए
अनि हामी त हराइहाल्यौँ त कान्छी, के गर्नु अब? किच्चकबध हिँडेको कि कतै जानु कतै जाने?
यतादेखि पुगिन्छ त। सिधै जानु होइन, अनि यता पुल पुलको बाटोदेखि सिधै निस्किनु होइन, अनि त्यहाँ एउटा मान्छेलाई सोध्नु कि तपाईँ पुगिहाल्नुहुन्छ।
छिटो पुल
मान्छे छैन भने चाहिँ के गर्नु?
अब त्यो चोक हो नि त, चोकमा मान्छे मान्छे हुन्छ क्या।
ए हस्, धन्यवाद छ।
पुलको चाहिँ सिधै जानु ल, अलिक बाटो नराम्रो छ, सिधै जानु ल।
ल
यो रोड सकेर अलिक नराम्रो बाटो आउँछ होइन पुलको, त्यो कटेर सिधै जानु, अनि रोड आउँछ, अनि त्यहाँको मान्छेलाई सोध्नु पुगिहाल्नुहुन्छ।
ल परको बहिनीले भनेको या तपाईँलाई सोध्नु भनेको भन्नु ल। ल
श्रीजङ्गा स्मारक। श्रीजङ्गाको त साह्रै सानो स्मारक रहेछ त हौ।
हामी किच्चकबध यताबाट जान्छौँ नि। अघिको यो मेरो फोटो फेरि यही हो। कता भयो?
यहाँ त पुरै च्यान गाडी रहेछ त हौ। च्यानै च्यान रहेछ। च्यान कसो बजार, बजार पुरै ठुलो बजार रहेछ यहाँ त, ठुलो बजार रहेछ है त। यहाँ त घडे नि महँगै होला। किच्चकबध प्रवेशद्वार बल्ल आइपुगेछ घुम्दा घुम्दा। यहाँ चाहिँ अब हामीसँगै यात्रा हुन्छ दाताराम सर। दाताराम सर, यो तपाईँले इँटा पक्रिराख्नु भएको छ, यसको बारेमा तपाईँले सुनेको कुरा यहाँ राखिदिनु न सर।
हजुर सबैलाई नमस्कार। अब यहाँ म जम्मा आउन चाहिँ 3 चोटि आएको भयो यही इँटै खेलाउन। नेपालको सबभन्दा होचो भूमि पहिला चाहिँ केचना कवल भनेर भन्थे। त्यो केचना कवलभन्दा पूर्वपट्टि यो भूमि रहेको छ, जसलाई किच्चकबध भनेर भनिन्छ। रामायणसँग जोडिएको एउटा धार्मिक स्थल पनि हो। भनिन्छ किच्चक भन्ने राक्षसले रामहरूलाई वध गर्न आउँदाखेरि रामहरू भाग्दै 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 यहाँ आइसकेपछि अर्जुनले चाहिँ किच्चकलाई मारेको भन्ने कुरा छ। त्यसैले रामकै पालामा अब जो राजा दशरथका छोराका कुरा इतिहास कति वर्ष पुरानो भयो भन्ने कुरा त मैले भनिरहनु पर्दैन। उहाँहरू आएर यहाँ बसेर यहीँबाट राज्य सञ्चालन गरेका थिए, राम राज्य भन्ने एउटा किंवदन्ती छ। यहाँदेखि अलिकति उत्तरतिर गएपछि हामी किच्चक वधै गरेको ठाउँमा पुग्छौँ, जहाँ चाहिँ किच्चकलाई 5 पाण्डव मिलेर कसरी वध गरेका थिए भन्ने कुरा चाहिँ त्यहाँ मूर्तिद्वारा नै देखिन्छ। यो चाहिँ पुरातत्व विभागले, मलाई ठ्याक्कै अहिले साल चाहिँ थाहा भएन, अहिले कतै न कतै त भेटिन्छ होला, तर 12-14 वर्ष अगाडि पुरातत्व विभागको केन्द्रीय कार्यालयले नि यी ढुङ्गाहरू उत्खनन गरेर, यी इँटाहरू उत्खनन गरेर यहाँ राखिएको, यो कहीँबाट ल्याएको होइन, यहीँ पुरातत्व विभागले यहीँको जमिन मुनिबाट खोसेर खनेर संरक्षण गरेर राखिएको इँटाहरू हुन्। यो धेरै इँटा छन्। यो इँटाले त्यतिखेर अनुमान गर्न सकिन्छ, यो इँटाले केही न केही त्यस्ता संरचनाहरू बनेका थिए। त्यही संरचनाभित्र त्यहाँ रामराज्यबाट राज्य सञ्चालन गरिन्थ्यो भने त्यो कालान्तरमा कतै उहाँहरू यहाँबाट विस्थापित भएपछि त्यो संरचना पनि भत्कियो अनि बिग्रियो र उत्खनन गरेर यत्रो धेरै इँटाहरू भेला भएको अनुमान गर्न चाहिँ सकिन्छ। त्यसैले के बुझिन्छ भने यी इँटाहरूद्वारा निर्मित कुनै न कुनै संरचना भव्य र त्यो बेलाको वैज्ञानिक दृष्टिकोणले यति ठुलो इँटा बनाएको होला भन्ने अनुमान गर्न चाहिँ सकिन्छ। आशिक सरलाई क्यामेराका लागि विशेष धन्यवाद।
अब त्यो यसको के देखिन्छ भने यो त एक यो यसको चौडाइ हेर्दाखेरि लगभग होइन 2.5 इन्च 2 इन्च 2.5 इन्च मात्रै देखिन्छ, तर यसको मोटाइ हेर्दाखेरि अब यसको
मोटाइ, यसको मोटाइ 2 इन्च जति देखिन्छ। यसको लम्बाइ 14-15 इन्च र चौडाइ
यतापट्टि फर्काउँदो रहेछ होइन हो, त्यसो गरेर
यहाँदेखि यहाँसम्मको यो लम्बाइ हेर्ने हो भने यो कम्तीमा 15-16 इन्चको जतिको, 18 इन्च जतिको, 1.5 फुट जतिकै अनुमान गर्न सकिन्छ। यहाँको यो चौडाइ 1 फुटै जतिको छ भने मोटाइ चाहिँ लगभग 2 वा 2.5 इन्चको छ। सबै इँटाहरू एकै स्थितिका रहेका छन् भने केही केही इँटाहरूको संरचना अघि सरले क्यामेरामा नि खिच्नु भएको छ। ती संरचना भएका ठाउँमा कुनै न कुनै बेला यहाँ एउटा ठुलो भौतिक संरचना थियो भनेर अनुमान लगाउन चाहिँ सकिएको छ। अब बाँकी कुरा अझै हामी परतिर जान्छौँ। त्यहाँ गइसकेपछि किच्चकबध कसरी भयो र के के कुरा भयो भन्ने कुराको त्यहाँ एउटा लेखोट छ, त्यो कुराबाट नि तपाईँहरूलाई जानकारी गराउने नै छौँ।
8 केजी।
उतापट्टि फिर्केर बोक्नु न, यस्तो गरेर जे भने किच्चकबध थियो।
कति केजी रहेछ हजुर दाइ?
लगभग 8 केजीको वेट रहेछ सर।
8 केजी जतिको वेट छ है।
हिजो तपाईँले के आशिष भन्नुभएको एउटा इँटा पनि भन्नु।
एउटै इँटा 8 केजी जति यसको गरौँ रहेछ।
8 केजी जति अन्दाज गरेँ मैले।
यहाँको स्रोतको जानकारी अनुसार चाहिँ यो क्षेत्रलाई चाहिँ भगवान रामहरू आएर पहिलोचोटि वासस्थान गरेको हुनाले यो बिचमा त्यो बोर्ड पनि राखिएको छ, त्यसैलाई आधार बनाएर यही इलाकामा उनीहरूको वासस्थान थियो र दरबार माथि बनाइएको थियो। पछि उत्तरतर्फबाट किच्चक भन्ने राक्षस यसैलाई आक्रमण गर्न आएको हुँदा त्यति मध्येको 5 पाण्डव मध्येको सबैभन्दा बलवान मानिने भाइ मध्येको भीमले चाहिँ किच्चकलाई यहाँ आइपुग्नबाट रोकेरै परतिर खोलाको तीरबाटै झगडा गर्दा गर्दै त्यो ठाउँमा आएर चाहिँ मारिएको हो भनेर किच्चकलाई मारिसकेपछि 5 पाण्डवहरू सुरक्षित साथ रहेको र यहाँदेखि कतै गएको भन्ने अनुमान लगाइएको छ। यहाँका बुढापाकाहरूले पनि त्यसै भनेर 2 वर्ष अगाडि म आउँदाखेरि एकजना बालाई मैले सोध्ने अवसर पाएको थिएँ। उहाँ बाको भनाइअनुसार यस्तो गरिएको हो। यो चाहिँ यसको उत्खननकै विषयमा चाहिँ मैले थाहा पाएको चाहिँ कञ्चनजङ्घा एफएमको निकै चलायमान भएको अवसरमा कृष्ण धरावासीले यसको उत्खननको विषयमा कञ्चनजङ्घा एफएमबाट निकै दिन प्रत्यक्ष प्रसारण गर्नुभएको थियो र उहाँले किच्चकबध र यो ठाउँको सबैलाई जानकारी दिनको लागि कञ्चनजङ्घा एफएमबाट धेरैलाई जानकारी पनि हुने गरेका कार्यक्रमहरू प्रसारण भएको थियो। त्यसैले मेरो व्यक्तिगत तर्फबाट र हाम्रो टिमको तर्फबाट पनि आदरणीय कृष्ण धरावासीज्यूलाई हार्दिक आभार व्यक्त गर्दछु। उहाँकै प्रेरणाले म पहिलोचोटि आएको थिएँ भने अहिले मैले साथीहरूलाई भनिसकेपछि हाम्रो टोली पनि फेरि यहाँ आएर हेर्न पाएका छौँ र यसको असाध्यै राम्रो ठाउँ छ, तर यसको संरक्षणमा अझै पनि अलिकति राम्रो स्थिति देखिएको छैन। सम्बन्धित निकायले यसको राम्रो संरक्षण गर्ने र यसको प्रचार प्रसार राम्रो गर्न सके नेपालको पूर्वी क्षेत्रको एउटा गन्तव्य स्थान पनि रहनेछ। यसको नजिकै रहेको केचना कवल अनि यो किच्चकबध, यसलाई आधार मानेर एउटा धेरै राम्रो पर्यटकीय क्षेत्र बनाउन सक्ने सम्भावना रहेको चाहिँ पाइएको देखिन्छ। हस्त, धन्यवाद।
धार्मिक तथा पर्यटन क्षेत्र किच्चकबधमा भ्रमणका लागि आउने रहेछन्। यो ऐतिहासिक धार्मिक तथा ऐतिहासिक पुरातात्विक ठाउँ भएको हुँदाखेरि पनि यहाँ धेरैभन्दा धेरै मानिसहरूको आवजावत हुने गर्दछ। यो चाहिँ झापाको भद्रपुर छेउ नजिकै पर्दछ। यहाँ चाहिँ एउटा ऐतिहासिक ठाउँ भएको हुनाले पनि मानिसहरू धेरैभन्दा धेरै यस क्षेत्रमा घुम्नका लागि, एउटा इतिहासलाई अध्ययन गर्नका लागि पनि आउने गरेको पाइन्छ। हामी यहाँ चाहिँ यो एउटा पर देखेको छ, यो मूर्ति चाहिँ भीमको र भीमले चाहिँ यहाँनिर चाहिँ किच्चकलाई मारेको भन्ने किंवदन्ती छ र त्यो अनुसार चाहिँ यहाँनिर त्यस्तो देखिन्छ। यहाँनिर मूर्ति बनाइएको छ, भीमले किच्चकलाई चाहिँ मार्दै गरेको अवस्थाको यहाँ बनाइएको मूर्ति छ। सर हुनुहुन्छ हामीसँगै आउनुभएका। लु त सर, केही जाओस् त।
हजुर नमस्कार सम्पूर्णलाई, जति पनि दर्शकहरूले हेर्नुभएछ यहाँहरूलाई सम्पूर्णलाई नमस्कार गर्दै यो विशेषतः किच्चकबध भन्ने ठाउँमा हामी आइपुगेका छौँ। पौराणिक कालमा भनिएका कुराहरू, किंवदन्ती, ऐतिहासिक ठाउँहरूमा हामी घुम्ने क्रममा यो ठाउँमा आइपुगेका छौँ। र यो किच्चकलाई मारिएको ठाउँ, यो किच्चकबध भन्ने ठाउँमा विशेष त मारिएको ठाउँ चाहिँ यहाँ रहेछ। यो चाहिँ पुरातात्विक ठाउँ, यसै ठाउँमा मारिएको हो भन्ने उल्लेख भएको पाइन्छ। तर यहाँ यस्तो भए पनि अहिले चाहिँ पछाडि चाहिँ यसैलाई कपी गरेर परपट्टि चाहिँ एउटा मूर्ति बनाइएको रहेछ।
यता फर्किनु त।
तर ओरिजिनल मारिएको चाहिँ कहाँ हो भन्ने स्थान चाहिँ यही ठाउँमा हो भन्ने पुष्टि सबैले गरेका छन्। यो हामीले पनि आज आएर देख्न पायौँ। धेरै पुराना कुराहरू, किंवदन्तीमा रहेका कुराहरूलाई सुनेर आज पहिलोपटक हामीले पनि यो ठाउँमा आएर हेर्ने, भ्रमण गर्ने अवसर पाएका छौँ। र यहाँहरूले पनि सुन्नुभएको छ भने झापाको भद्रपुर स्थित यो एरियामा किच्चकबध भन्ने ठाउँ छ र यहाँ किच्चकलाई चाहिँ भीमले चाहिँ किच्चकलाई यहाँनिर घाँटीमा निचोरेर वध गरेको भन्ने कुरा पुष्टि भएको छ।